दर्शकबिन, आफ्नै दाजुले भाइ र बुहारी अनि भतिजोको एउटै च्यान बनायो। खुकुरीले खेदै खेदै काट्नुको कारण यस्तो डरलाग्दो खुलेको छ। दर्शकबिन, उदयपुर जिल्लामा भर्खरै घटना घटेको छ र घटनास्थलमा हामी पुगेको छौँ। दर्शकबिन, वास्तवमा दाजुले भाइलाई खुकुरीले छ्यामछ्यामी काट्नुको कारण यस्तो रहेछ, जहाँ चाहिँ भाइ घाँस काटेर आउँदै गर्दाखेरि दुइटै हात काटिसकेपछि हाँसी हाँसी लडाएर काटेछ दाजुले। त्यसपछि भाउजूलाई गएर काट्दै गर्दाखेरि ती 10-12 वर्षका सानो भतिजो आएर उसँग लापा पर्नु खोजेछ। त्यस कारणले ती भतिजोको सानो बच्चाको नै हातै चुडाइदिएछ। त्यसपछि तिनैजनाको हत्या गरी ऊ गाउँ गाउँमा खुकुरी बोकेर मैले यस्तो गरेँ भनेर उहाँ हिँड्नुभएछ। त्यसपछि दर्शकबिन, यहाँ डरलाग्दो कुरा छ। दर्शकबिन, उहाँले दाजुले भाइलाई मार्नुको कारण यस्तो खुलेको छ। दाजुले दिएको बयान सुनिसकेपछि तपाईँ आफै छक्क पर्नुहुन्छ। दर्शकबिन, हामी प्रत्यक्ष रूपमा आज घटनास्थलमा आएको छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी देशैभर सक्दो सेयर गरिदिनु होला। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी उदयपुरको तीनजना एकै घरको परिवारको हत्या भएको घटनास्थलमा आइपुगेका छौँ। यो भिडियो हेर्नुहोस्।
सोझै यसरी भनिरहेको बयान चाहिँ उसले पुलिस मार्फत दिएको भन्ने सुन्नमा आएको छ।
यता सुन्नु न, यदि त्यस्तो नै रिसिभी भइदिएको भए त्यो सानो 12 वर्षको बच्चालाई पनि मार्यो होइन, उसले घरमा गएर अरूलाई पनि त मार्न सक्थ्यो नि त होइन, त्यो खालको रिसिभी देखियो नि त।
त्यो अब यसो अब वृद्ध अब 80 वर्ष पुग्न लागेको वृद्धासँग के त्यत्रो हुन्थ्यो र होइन। उसले देख्यो त्यहाँ स्पेसल ठुलो रिस चाहिँ उसले राजकुमारजीलाई नै हो होइन।
हजुर हजुर
ऊ अलिक समाजसेवी पनि थियो, त्यहाँ त्यो ठाउँको लागि केही गर्ने मान्छे पनि हो, त्यो भएकोले रिस उसलाई हो।
हजुर
तर त्यहाँ देखिएपछि उसलाई मारिसकेपछि अब भोलि चाहिँ पारिबाट श्रीमतीले पनि देख्यो होला भन्ने होला उसलाई होइन, उनीहरूले पनि मलाई भोलि छोड्दैन भन्ने हिसाबले उनीहरूप्रति पनि गएर उसले प्रहार गरेको हुनुपर्छ
हजुर। जुन त्यो छोरालाई मार्नेको नाम के भन्नुभयो?
श्रीमती र छोरालाई पनि। उनीहरूभन्दा 100 मिटर माथि नरबहादुर बस्ने
नरबहादुर बस्ने। उनीहरू दुइटै मृतक पनि बस्ने त हो होइन, अर्को अभियुक्त नि एक भाइको
अनि एउटै भने एक भाइको नाति मार्ने, अर्को भाइको नाति चाहिँ नै मारिने,
यो ठ्याक्कै साइनो चाहिँ
भनेपछि उनीहरूको हजुरबाहरू चाहिँ दाजुभाइ, एउटै घरभित्रका मान्छे हो
एउटै दाजुभाइ एउटै घरको मान्छेहरू। भनेपछि अब यो उहाँहरूको रिसिभी सामान्य झगडा थियो। वडामा पनि केही त्यस्तो कुरा आएर वडा अध्यक्षले त्यो कुरा पनि मिलाएको भन्ने सुनेका छौँ पहिला पनि, र अदालत पनि केस केही गरेको भन्ने सुन्नमा आएको छ।
पहिला पनि।
डिटेलमा हामीले बुझिरहेका छौँ त्यसको बारेमा।
हजुर
अब अहिले झन्डै नै अब 80 वर्ष नाति भएका दुईजना आमाहरू हुनुहुन्छ वृद्ध अवस्थामा, र एउटा 7 वर्ष र एउटा 5 वर्षको मसिनो बहिनीहरू छोरीहरू छन्।
हजुर हजुर हजुर।
त्यो बाहेक अब परिवारै अब शून्य अवस्थामा छ र कमाइ खुवाउने अवस्था चाहिँ छ त्यहाँको अवस्था।
होइन, यो यतिको रेसिपी थोरै अब जस्तो भन्नु पनि होइन, यो चाहिँ उनीहरूको पारिवारिक चाहिँ विषयलाई लिएर चाहिँ सामान्य झगडा हुने होइन, यो विषय यति नै विषयमा रहेर चाहिँ मान्छेको हत्या गर्न सक्छ त मान्छेले?
त्यो त यस्तो अब मान्छेले कतिखेर सुन्नु, मान्छेले कतिखेर के गर्छ भन्ने कुरो मुडको कुरा हुन्छ।
अरू पनि हुनसक्छ यसमा रिसी।
तपाईँ हामीले सुन्नु, हामीले काहीँ कहिले काहीँ हामी आफै पनि प्रयोग हुन्छ नि कहिले काहीँ सामान्य बच्चाप्रति परिवारप्रति रिसको अवस्था तपाईँ हामीले बुझेका छौँ नि।
हजुर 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 हजुर
त्यो उसको दिन पनि आएको, उसको पनि दिन हो र उसलाई पनि दशा लागेको।
हजुर
हामीले हेर्दा कुनै कज भन्दा पनि यो समयले उत्पन्न गरेका चिज सामान्य एसिडीलाई त्यत्रो मारिहाल्नु पनि उनीहरूको त्यो एसिडी होइन, तर समयले परिस्थितिले त्यसलाई उत्पन्न गरायो र मलाई आफ्नो घटना भएको हुनुपर्छ।
हजुर हजुर। प्रहरी प्रशासनबाट चाहिँ यो घटना के कारणले हुन पुग्यो भन्ने विषयमा चाहिँ जानकारी पाउनु।
अहिले अनुसन्धानमा छ, अहिले अनुसन्धान सबै कुरा आइसकेको छैन, किन हामी सबै व्यवस्थामा लागेका छौँ। अब हिजो राति चाहिँ हामी सब ल्याउँदै बिहान भइसकेको थियो।
हजुर हजुर हजुर
उसलाई दिउँसै नभए उसलाई चाहिँ मुख्य कुरो उसलाई चाहिँ नियन्त्रण लिइसकेपछि हामी ठुलो समस्याहरू हल भएको छ, बाँकी उसलाई व्यवस्थापन छ।
हजुर
अब अहिले भर्खरै पोस्टमार्टम सकेर अब हामी ल्याउँदैछौँ, कतिजना कुरा छ
हजुर हजुर। अहिले चाहिँ यहाँनिर यो दाह संस्कारको लागि है मेयर साहब तपाईँ आफै पनि खट्नु।
अब दाह संस्कार आएको छौँ। र त्यो मात्रै अब हामी स्थानीय सरकारको दायित्वभित्र पर्छ ती बच्चाहरूलाई कसरी पठन पाठन गराउने होइन, ती वृद्ध आमाहरूलाई कसरी सम्हार गर्ने, कसरी स्याहार गर्ने, र यो क्रियाका त्यसमा मलाई स्थानीय सरकारले सोध्छ।
हजुर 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 हजुर। हो, अब त बिजोग भयो नि त उनीहरूको त।
हामीले पठन पाठनदेखि लिएर वृद्धहरूको लागि के गर्नुपर्छ स्थानीय सरकार सोचेको छ।
हजुर
अहिले पनि हामी त्यो चाहिँ नि उहाँहरूलाई त्यो सब ल्याउने कुरामा हामीले सहयोग गरेका छौँ र यहाँबाट माथि घरसम्म लाने हामी गाडी व्यवस्था गर्छौँ।
हजुर
र तत्काल हामीले चाहिँ 3-4 वटा चामलहरू, खाद्यान्न केही सामानहरू गाडीमा तयार गरिदिएका छौँ होइन,
जस्तै यो घटना ऊ एक्लै,
हजुर हजुर
त्यहाँ व्यवस्थापन गर्छौँ र यसलाई हामीले तत्काल 50,000 रुपियाँ क्रिया खर्चलाई भनेर छुट्याएका छौँ।
हजुर हजुर
र स्थानीय सरकारले गर्ने पहिलो प्राथमिकता यो।
जस्तै यो घटना ऊ एक्लैले।
र भोलिको दिनमा अब के के गर्न सकिन्छ, विद्यार्थीलाई पढाउन कसरी सकिन्छ, आमाहरूलाई कसरी बुझाउन सकिन्छ कुरामा भोलिको दिनमा सोध्छौँ।
हजुर। अब त्यहाँका स्थानीयवासीले त हामीलाई के पनि भन्दै हुनुहुन्थ्यो भने घरको मेन मूली मान्छे होइन, जसले गर्दाखेरि एकजनाले गर्दाखेरि सबै परिवार पालिएका थिए है, साना साना ती नानीहरू, दुईजना वृद्ध आमाहरू होइन, अब उनीहरूलाई कमाएर खुवाउने कसले त?
पालिएको हो, त्यो हामीले बुझेका छौँ, त्यो हेरेका छौँ, हामी यसबाट पनि पुग्छौँ होइन, पहिले पनि बुझाएको भएकाले अहिलेको अवस्थामा उहाँहरू अभिभावकविहीन हुनुहुन्छ।
हजुर हजुर हो हो हो,
बच्चा त भइहाल्यो, अब वृद्धहरू सहाराविहीन हुनुहुन्छ, उहाँहरूलाई अब बाहिरबाट पानी ल्याएर खुवाउने मान्छे पनि छैन।
हजुर, छैन,
त्यसको लागि सरकारले गम्भीर रूपमा सोध्छ, वृद्ध आश्रममा राख्ने हो कि यहाँ त्यहाँ उहाँहरूको अब आफन्त दाजुभाइहरू कोही छोरीहरू बहिनीहरूले कहीँ राख्ने अवस्था छ भने पनि सरकारले गर्न सक्ने उहाँहरूलाई रासन पालन पोषण बारेमा व्यवस्था गर्छ।
हजुर हजुर। यो घटना
बच्चाहरूलाई उचित शिक्षाको लागि सरकारले सोच पुर्याउँछ, हामी सहयोग गर्छौँ।
त्यसको लागि धन्यवाद छ होइन स्थानीय सरकारलाई हाम्रो तर्फबाट, हाम्रो होल युनिटको तर्फबाट। यो घटना हुनुको मुख्य कारण चाहिँ त्यति सामान्य मात्रै होइन होला, अरू पनि केही कुरा त हुनसक्छ होला।
ठिक छ, तपाईँले भनेको कुरामा पनि हामीले अनुसन्धान गरिरहेका छौँ।
यो त एकदमै ठुलो जघन्य अपराध हो।
अरू कि विकल्प कोही छ कि, अरू बादमा अरू पनि सहयोगी कोही थिए कि भन्ने कुरामा चाहिँ अब
हजुर
यो कुरा चाहिँ जस्तो हिजो पनि आइरहेको थियो, धेरै व्यक्तिहरूले भनिरहेछ उहाँको परिवारलाई चाहिँ सबै यता तराईतिर सेटल गरेको र ऊ एक्लै तत्काल चाहिँ एक्लै बसिरहेको भन्ने कारण यो हिसाबले चाहिँ सोच्दाखेरि यो घटनाभित्र त परिवारको अन्य सदस्यहरू पनि मिले मात्रै त छैन, प्लान त छैन पहिलेदेखि नै भन्ने कुरा आउँछ।
यसो तपाईँहरूले भनेको कुराहरू आसान घर आउन सक्छन् होइन, तर अहिले हामी भर्खर सुरुवात, अहिले के छ भने अहिले शोकाकुल अवस्थामा त्यो सबलाई व्यवस्था गर्ने कुरामा छौँ।
हजुर हजुर
अनुसन्धानको कुरामा पुलिसमा गइसकेको छ।
हजुर हजुर
यसलाई अब केही दिनभित्रैमा चाँडै अनुसन्धानले हुनु चाहिँ सत्यता बाहिर ल्याउँछ।
किनभने योभन्दा अगाडि पनि विभिन्न अब बोक्सीका आरोपदेखि लिएर विभिन्न आरोपमा चाहिँ यो किसिमको घटनाहरू हुँदै गएको रहेछ होइन।
तपाईँको समाजमा रहने हाम्रो विकृति, नेपाली समाजमा यो विकृति छ। समाजमा बक्सीका आरोप होइन, छिमेकीको आरोप, बच्चाका झगडा, चाहिँ छिमेकी साथको झगडा, चाहिँ गाईबस्तुकोले साथ खाएका झगडा, बालिका झगडा, त्यो हाम्रो नेपाली संस्कार गाउँको समाजमा भएकै कुरा हुन्।
हजुर हजुर हजुर
तर यो नै तपाईँलाई यसरी चाहिँ नरसंहार गर्ने, यसरी हत्या गर्ने इस्यु होइन।
हजुर
मैले अहिले तपाईँलाई भने अब उनीहरू एउटा परिवार, एउटा घरको परिवारको मान्छे सदस्य भएकाले यो समय परिस्थितिले उत्तेजना गराउन सक्छ र कुनै पनि कारणले त्यतिखेरै त्यो एउटा समय परिस्थितिले उसले चाहिँ त्यो हत्या गर्न सक्छ।
हजुर हजुर हजुर।
अन्य कारण पनि हुनसक्छ।
अब यो
त्यो चाहिँ मैले भन्दा पनि तपाईँहरूलाई भने त्यो पुलिसको चाहिँ नियन्त्रणमा छ र अनुसन्धान जारी छ र केही दिनभित्रमा यो अनुसन्धान वास्तविक सत्य बाहिर आउँछ।
हजुर जस्तो मेयर साहब नि, यो घटना हुँदै गर्दाखेरि होइन यस्ता किसिमको घटना यहाँ मात्रै होइन, अन्त ठाउँ पनि भएको छ नि होइन, यस्तो जघन्य अपराधहरू भयो।
सँगसँगमा भएको छ, परिवार चाहिँ ध्वस्त भएको छ केही समय अगाडि।
हजुर, यो घटनालाई झल्काउने त शङ्खसभा घटना हामीलाई झलझली याद छ होइन, तर यहाँ पनि यो खालको घटना घट्यो क्या। यस्तो खालको घटना अबदेखि नघटोस् होइन, यस्ता किसिमको घटनालाई चाहिँ निरुत्साहित गर्नको लागि के सरकारबाट चाहिँ के पहल गर्न सकिन्छ होला?
एउटा सरकार भन्दा पनि तपाईँ मानवीय स्वभावले सबैले हामी हाम्रो कर्तव्य जिम्मेवारी बुझ्नुपर्छ है।
हजुर हजुर,
अब पहिलो कुरा त मान्छेलाई शिक्षा कुरा पनि कमी कमजोरी हुन्छन् होइन। मान्छेलाई चाहिँ हामीले यो घटना सुन्नु सुन्नु अब त्यो खालको ज्ञान नभएको भए, ज्ञान भएको भए एउटा मेरो परिवार हो, मेरो चाहिँ छिमेकी हो, मेरो ब्लड हो होइन, त्यो परिवारलाई केही हुँदा उसले चाहिँ दायित्व, उसको सबै दायित्व हुनुपर्ने ठाउँमा त्यो प्रहार गर्छ, उसमा शिक्षाको पनि कमी हो नि, उसले बुझ्नुपर्ने कुरा पनि त नबुझ्या हो नि होइन।
के यो घटना शिक्षाकै कमीले गर्दा भएको हो? हजुर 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 हजुर
सरकारले गर्ने कुरा त अब सरकारले के गर्छ भने जिम्मेवारी रूपमा आफ्नो क्षेत्रलाई शान्ति सुरक्षा कायम गर्ने कुरामा लागेका हुन्छ, तर कहाँ कतिखेर गर्छ भन्ने कुरा हामीलाई भन्ने जानकारी त हुँदैन होइन।
हजुर हजुर
कहाँ त्यो घटना भएको हामीले एक घन्टापछि थाहा पायौँ, हामी एक घन्टापछि त्यहाँ हाम्रो उपस्थित छ होइन।
हजुर हजुर हजुर
अब यसको लागि चाहिँ के छ भने तपाईँलाई मान्छेलाई कहिले के हुन्छ भने मेन्टल्ली हिसाबले पनि उसको मानसिक चाहिँ विशेष मानसिकता कारणले पनि कहिलेकाहीँ यस्तो घटनाहरू हुन्छ र उसको अवस्था हिजो के थियो त्यसको बारेमा भोलि खबर होला होइन, उसलाई चाहिँ त्यो खालको ट्रिटमेन्ट पनि होला होइन, त्यसरी पनि बुझ्न सक्छ।
हजुर। अब हजुर हजुर
तर मैले सरकारले अब संसारमा भन्ने देशभरि भएका घटनाहरूको बारेमा मैले पुरै भन्न सकिनँ, तर मानवीय हिसाबले हामीले के भन्नुपर्छ भने त्यो एउटा मानवीय दायित्व हो, जिम्मेवारी बोध जसले गर्दैन यस्ता घटनाहरू घट्छ।
हजुर हजुर हजुर,
यो घटना कतिखेर घटेको रहेछ मेयर सर?
यो 10:45 बजे, 10:30देखि 11 बजीभित्रमा
तपाईँलाई जानकारी आएन सर?
जानकारी हामीलाई भएअनुसार त्यही
कस्तो अवस्थामा जस्तो अब उसले लखेटले लगेको
होइन। यिनीहरू तिनैजना राजकुमारजी र उहाँको परिवार सरिता र सुजन चाहिँ नि खोला पारी सानो खेत छ उहाँहरूको, पानी यसो खेत हेरेर पानी छानेर गोठो घाँस उखालेर फर्किने क्रममा केही घाँस लिएर आमा छोरा आएका, त्यो मासतिर अलि माथि 100-150 मिटर माथि नै कुलो, त्यो कुलोलाई के मर्मत गर्ने क्रममा राजकुमारजीलाई भेटेको अवस्था र त्यही नै उसलाई चाहिँ प्रहार गरिरहेको छ।
हजुर हजुर हजुर,
र छोरा त्यो श्रीमती र खुकुरी लाग्ने हतियार जस्तो देखिन्छ।
केले प्रहार गरेछ? खुकुरी
अनि तल खोलामा छेउमै मुख धुँदै गरेको क्रममा पछाडिबाट उसलाई पनि प्रहार गरिरहेको छ सरितालाई। त्यसपछि सुजनलाई चाहिँ मलाई उसले हातहरू काट्दा चाहिँ उसले प्रतिकार गरेको हुनुपर्छ बच्चाले।
बच्चाले?
उसको टाउकोमा टाउको हातमा चोट छ, टाउकोमा चोट छ, ढाडमा चोट छ,
त्यो मुला काटे बराबर काटेछ।
हजुर
अनि पछाडि सेरेको हिसाबमा पछाडि सेरेर मारिएको अवस्था।
यो हत्यारालाई के छ, खुकुरीसँगै समातेको अवस्था हो कि के हो?
होइन, हतियारसँग खुकुरी पहिले पुलिसको अनुसार चाहिँ उसँग खुकुरी दापमा राखेको, धोएर राखेको, दापमा राखेको अवस्था छ।
ऊ आत्मसमर्पण गर्न गएको कि भाग्दै गर्दा चाहिँ
त्यो त्यसो अब क्या चाहिँ उसले भन्यो, तर त्यो मान्छे अब भागेकै अवस्थामा भागेकै अवस्थामा पुलिसले चाहिँ उसलाई नियन्त्रण ल्याएको छ।
तर धेरैले त भन्दैछ नि ऊ आफै चौकीमा गएको भन्ने खालको कुरा।
अनि त्यहाँ चाहिँ उसलाई त्यो डर पनि भयो होला,
धेरै चाहिँ मैले मान्छे काटेँ भन्दै हिँड्दै गरेछ भन्ने कुरो।
मलाई चाहिँ उसले अब यहाँ गाउँकोले मलाई पनि मार्न सक्छन् भनेकाले हातमा नाङ्गे हात खुकुरी देखाएर मैले एउटा परिवारलाई सहाब बनाएँ र म आफै चौने म चाहिँ नि जेल जाँदैछु, प्रहरी समस्यामा आफै जान्छु भनेर त्यहाँ चाहिँ भन्यो।
हजुर हजुर हजुर।
तर मान्छे डरायो।
भन्यो, तर जान चाहिँ गएन छ।
तर त्यो मान्छे सरासरी जुन हिसाबले गयो ऊ चाहिँ हाइवे पक्रिनको हिसाबमा कुदिरहेको थियो। त्यो अवस्थामा पुलिसले नियन्त्रण।
दर्शकबिन, तीनजनाको लास सप्तकोशी चौतारामा ल्याएर यहाँ ल्याइएको छ। दर्शकबिन, दुःख लाग्दो घटना छ, दुनियाँ रोएको छ। एकै परिवारको ती तीनजनाको हत्या भएको छ। हामीले निरन्तर रूपमा तपाईँलाई अपडेट गराउँदैछौँ। दर्शकबिन, आखिरी किन त एउटा दाजुले भाइको नै हत्या गर्यो र बुहारी र भतिजो समेतको हत्या गर्यो। दर्शकबिन, अझै यहाँ खुल्दैछ केही रहस्यहरू। दर्शकबिन, प्रहरी इलाकाबाट पनि हामीले केही कुराहरू लिएर आएको छौँ। दर्शकबिन, भिडियो हेर्दै गर्नुहोस्, हामीलाई फलोअप गर्दै गर्नुहोस्। यिनै हुन् चित्ता, तीन चित्ता हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ, तीनवटा चित्ता बनिरहेछ। हामी निरन्तर रूपमा फलोअप।
हत्यारा टाढाको मान्छे होइन, बुढापाकाहरूले उखान गर्थे नि, आफ्नो घर परिवारभित्र नै हेर्नुपर्छ अरे, शत्रु खोज्न टाढा जानु पर्दैन भन्थे नि। तर यहाँ यो घटनाले पनि त्यही साबित गरेको छ। हत्यारा टाढाको मान्छे होइन, आफ्नै घरभित्रको दाजुभाइ, एउटै जुठो।
दर्शकबिन, हिजो मात्रै उदयपुरको बेलका नगरपालिका वडा नम्बर 7 मा एकदमै भयानक घटना भएको थियो, जसमा चाहिँ एकै परिवारको तीनजनालाई आफ्नै दाइ पर्नेले धारिलो हतियार खुकुरी प्रयोग गरेर काटी काटी जुन हत्या गरेको थियो, त्यस पश्चात उक्त हत्यारालाई प्रहरीले चाहिँ पक्राउ गरिसकेको छ र थप अनुसन्धान गरिरहेको छ। के सो हत्यामा संलग्न सोही एकजना व्यक्ति मात्रै हो त, अथवा सो घटनामा चाहिँ नरबहादुर बस्नेत भनिएको छ जुन हत्यारा भनेर चाहिँ जुन अभियुक्त भनेर चाहिँ पक्राउ गरिएको छ, उहाँको परिवार पनि कतै यो घटनाभित्र त संलग्न छैन? किनभने हामीले पाएको जानकारी अनुसार सो घटना हुनुभन्दा केही समय अगाडिदेखिको उहाँको चाहिँ सारा परिवारलाई चाहिँ तराईतिर चाहिँ सिफ्ट गरेको र अहिले तत्काल चाहिँ उदयपुरमा सो व्यक्ति एक्लै पहाडको घरमा चाहिँ उदयपुरमा बस्दै आएको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। त्यही भएको कारणले गर्दा कतै उक्त घटनामा अन्य पनि संलग्न त छैन? तपाईँलाई के लाग्छ? तपाईँको प्रतिक्रिया दिनुहोला। बाँकी भनेको अनुसन्धानले नै भोलिको दिनमा देखाउनेछ। र यहाँ सामुन्ने ब्याकग्राउन्डमा मेरो पछाडि देख्दै हुनुहुन्छ, यतातिर देख्दै हुनुहुन्छ तीनटा चिता बन्दैछ, जसमा चाहिँ तिनैजना जो बुवा आमा अनि सानो छोरा तिनैजनाको चाहिँ यहाँ लाइन नै केही समय पछाडि चाहिँ दाह संस्कार हुँदैछ, अन्तिम अन्त्येष्टि गरिँदैछ। र हामीले पाएको जानकारी अनुसार घोपा क्याम्पमा चाहिँ अहिले सबलाई चाहिँ पोस्टमार्टमको काम कार्य धमाधम भइरहेको छ। र यहाँ चाहिँ यहाँका जुन बेलका नगरपालिकाको जनप्रतिनिधि पनि यो ठाउँमा उपस्थिति भइसक्नु भएको छ। एकदमै दुःखद घटना हो यो जुन उदयपुरको घटना। योभन्दा अगाडि सङ्खुवासभामा पनि यस्तै गरी 6 जनाको निर्मम तरिकाले धारिलो हतियार प्रयोग गरेर चाहिँ जुन घटना भएको थियो, एकदम तडपाई तडपाई चाहिँ के बच्चा के वृद्ध कसैलाई पनि बाँकी राखेको थिएन, एउटा वंश नै नाश गर्ने गरेको जुन किसिमको निर्मम तरिकाले एउटा हत्या भएको थियो सङ्खुवासभामा भने सो घटना भए लगत्तै एक वर्ष नबित्दै फेरि उदयपुरमा पनि एकदमै निर्मम तरिकाले जुन हत्या गरेका छन् सो व्यक्तिले, तपाईँको मनमा के लाग्छ? यस्तो हत्यारालाई कस्तो सजाय हुनुपर्ला? तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला। किनभने एउटा रिसिभी थियो, व्यक्तिगत रिसिभी थियो नै भने पनि सम्बन्धित निकाय थियो, पुलिस प्रशासन, अड्डा अदालत, मिडिया थियो, उसको कुरा कसैले सुनेको थिएन भने मिडियाले सुनिदिन्थ्यो नि, उसको के कुरो चित्त बुझेको थिएन र एउटा बाटो ढुकी ढुकी चाहिँ एउटा सानो नानीलाई 12 वर्षको नानीलाई सम्म छोडेन।
हामीले पाएको जानकारी अनुसार जुन एउटा नानीको बुवा आमा हुनुहुन्थ्यो, नानीको बुवा एक्लो छोरा हुनुहुन्थ्यो र उहाँको बुवा पनि एक्लो हुनुहुन्थ्यो। एक्लो छोरालाई एउटा चाहिँ छोराको छोरा सानो नातिलाई पनि छोडेन। वंश नै नाश हुने गरी एकदमै निर्मम तरिकाले यो जुन हत्या भएको छ, यसलाई लिएर चाहिँ देश विदेशबाट एकदमै चासोको रूपमा हेरिराख्नु भएको छ। तपाईँहरूले एकदमै सक्दो खबरदारी गर्नुहोला। यस्तो किसिमको जुन हत्यारालाई कस्तो किसिमको सजाय हुनुपर्ला, सक्दो खबरदारी आफ्नो ठाउँबाट गर्नुहोला। र हामीले पाएको जानकारी अनुसार चाहिँ अहिले जुन बाँच्न सफल हुनुभएको छ, दुईजना आमा बुवा र सानो नानीको त मृत्यु भइसकेको छ। तडपाई तडपाई काटेर चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ खोलामा फालेको अवस्थामा भेटेको छ भने बाँच्न सफल दुईवटा साना नानीहरू छ, 5 वर्ष र त्यस्तै 7-8 वर्षको दुईवटा छोरीहरू र दुईजना आमाहरू जुन मृतक हुनुहुन्छ राजकुमार बस्नेत, उहाँको चाहिँ दुईजना आमाहरू बुढा बुढा अवस्थामा हुनुहुन्छ। एकदमै उहाँहरू चाहिँ केही काम गर्न सक्नुहुन्न। लगभग 80 वर्षको हाराहारीमा दुईजना आमा बुढी आमाहरू हुनुहुन्छ र दुईजना साना साना नानीहरू। उहाँहरूलाई चाहिँ सोही जुन राजकुमार बस्नेत हुनुहुन्थ्यो उहाँले नै स्याहार सम्भार गरिराख्नु भएको थियो भने अब उहाँलाई पाल्ने एउटा सहारा पनि गुमेको छ। यसमा चाहिँ हामीले पाएको जानकारी अनुसार चाहिँ जुन बेलका नगरपालिकाको जुन जनप्रतिनिधि मेयर हुनुहुन्छ उहाँले पनि तत्काल क्रिया खर्चको लागि भनेर 50,000 छुट्याउने र सो बच्चाहरू हुनुहुन्छ, दुईजना नानीहरू हुनुहुन्छ लगायत परिवार जुन फ्यामिलीमा रहेको बचेका दुईजना आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ वृद्ध आश्रममा राखेर हुन्छ या आफन्तलाई जिम्मा लगाएर हुन्छ या सरकारी तवरबाट के कति सहयोग गर्न सकिन्छ सो सम्पूर्ण सहयोग गर्न चाहिँ हामी तयार छौँ, हामी लागि परिरहेका छौँ भनेर चाहिँ उहाँ पनि घटनास्थलमै आएर खटिराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ। र प्रहरीको पनि एकदमै ठुलो सफलता हो। जुन सङ्खुवासभामा घटना घटेको थियो, घटना घटे पछाडि हत्यारा पत्ता लाग्नलाई केही समय लागेको थियो भने उदयपुरमा जुन घटना घट्यो, घटना घटेकै 24 घन्टा बित्न नपाउँदै 5-6 घन्टा भित्रैमा चाहिँ जुन हत्यारालाई पक्राउ गरी थप अनुसन्धानलाई अगाडि बढाएको छ भने एकदमै ठुलो सफलता मान्नुपर्छ र प्रहरी प्रशासनलाई पनि एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यो घटनाभित्र अन्य परिवारको सदस्यहरू पनि संलग्न भएको हुनसक्छ, किनभने हामीले पाएको जानकारी अनुसार उहाँको आफन्त इष्टमित्र छरछिमेकले भनेको भनाइअनुसार हामीले साँच्चीकै सोच्ने हो भने यो घटनाभित्र अन्यको पनि संलग्न छ, किनभने उहाँहरूले सानैदेखिको पहिलेदेखिकै निकै धेरै कुराहरू घट्दै आएको रहेछ, विभिन्न किसिमको घटनाहरू घट्दै आएको रहेछ। त्यो भएको कारणले गर्दा यसमा सक्दो निष्पक्ष छानबिन र एकदमै क्लियर छानबिन होस् भन्ने हामीले पनि चाहिँ एकदमै जोरदार तरिकाले माग राखौँ भन्दै अब केही समयपछि यही ठाउँमा चाहिँ अब अन्तिम दाह संस्कार हुँदैछ, सो क्लिप पनि हामी देखाउनेछौँ भन्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला, खबरदारी गर्नुहोला। यस्तो किसिमको हत्यारालाई हदैसम्मको सजाय हुनुपर्छ र यो माग तपाईँले पनि राख्नुहोला भन्दै पुरा भिडियो हेरेर साथ दिनुहोला।